हेटौँडा उपमहानगरपालिका वाडा नम्बर 12 का अध्यक्ष ललित घलान जनताको कामका लागि टोलवासीको बीचमा नभेटिए बारीमा भेटिनुहुन्छ। अहिले घलानको बारीमा सयपत्रीका फुलहरू फक्रिएका छन्। 10 कट्ठाको पुर्ख्यौली जग्गामा घर गोठ बनाई बाँकी रहेको 7 गट्ठामा घलानले रोपेको फुल अहिले ढकमक्क फुलेको छ।
सधैँभरि त्यो चाहिँ जनप्रतिनिधि रूपमा रहिरहन्छ अर्थात् चाहिँ राज्यको सबै निकायमा रहिरहन्छ भन्ने कुरा हुँदैन। एउटा निश्चित चाहिँ एउटा आर्थिक रूपमा चाहिँ निर्भर हुनुपर्छ भन्ने मेरो बुझाइ हो। आर्थिक रूपमा चाहिँ आत्मनिर्भर हुन सकिएन भने त्यसले चाहिँ दिने सेवा चाहिँ सही नहुन सक्छ। विगत 5-6 वर्षदेखि एउटा फर्म, कृषि फर्मको रूपमा चाहिँ काम गरिरहेको पनि हो। र यसपालि चाहिँ मैले एउटा नौलो अर्थात् चाहिँ फुलमा चाहिँ मैले आफ्नो लगानी गर्न खोजेँ।
वडा अध्यक्ष घलानले 60,000को लागतमा 1000 बोट सयपत्रीको खेती सुरु गर्नुभएको थियो। लागत एक हप्तामै उठिसकेको छ। 20-25वटा फुल उनेर बनाइएको माला 100 रुपैयाँमा बिक्री हुने गरेको छ। अहिले दैनिक 100देखि 200 वटासम्म मालाको माग आउने गरेको उहाँले बताउनुभयो।
दिनमा नै 150, 200 मालाहरू गइरहेछ होइन। कतिपयले चाहिँ अब केजीमा माला लिइरहनु के भन्छ फुल लिइरहनु भएको छ, कतिपयले थुङ्गाको रूपमा लिइरहनु भएको छ, कतिपयले चाहिँ अब माला गोटाको हिसाबले लिइरहनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि मेरो लगानी त भन्दाखेरि उठिसक्यो। अब यो अहिले जति पनि छ अब यो मेरो चाहिँ प्रोफिटको रूपमा जान्छ। फेरि यसको सँगसँगै पनि आउँछ, फेरि काम गर्दै जाँदाखेरि अब यसको टिप्नुपर्ने, यसलाई चाहिँ अब माला उन्नुपर्ने लगायतको त्यो खर्च त सँगसँगै छँदैछ। तर पनि मैले जुन लगानी गरेँ, मूल पुँजी लगानी गरेँ, त्यो मूल पुँजी चाहिँ मैले कटाइसकेँ।
घलानको फुलखेती अवलोकनपछि अन्य जनप्रतिनिधिहरू समेत राजनीति बाहेक अन्य पेसा पनि गर्न सकिन्छ भन्नेमा उत्प्रेरित भएका छन्।
राजनीतिबाट फाइदा लिने जनप्रतिनिधिहरू हाम्रा समाजमा धेरै छन्, तर राजनीतिलाई पेसाको रूपमा होइन सेवाको रूपमा अगाडि बढाएर पनि आफ्नो जीविका गर्न सकिन्छ भन्ने एक उदाहरण हुन् हेटौँडा उपमहानगरपालिका 12 नम्बर वडाका वडा अध्यक्ष ललित घलान। अरू जनप्रतिनिधिहरूले उहाँबाटै केही सिक्ने हो भने समाजमा सकारात्मक रूपमा राजनीतिलाई अगाडि बढाउन सकिन्छ। पुष्पराज अधिकारी, मकवानपुर।